साथीहरू, पारदर्शिता भन्ने कुरालाई पारदर्शिताबाटै बुझौँ है। कसरी बुझ्ने पारदर्शिता? यो पारदर्शितालाई पारदर्शिताबाटै कसरी बुझ्ने प्रश्न यहाँ आउँछ नि त, कसरी बुझ्ने? अब यसको सजिलो तरिका छ। पा भनेको के हो? प्रकाशन गर्ने। कसले गर्छ यो? सार्वजनिक निकायले। यो स्वतः गर्नुपर्छ है, कसैले प्रकाशन गर भन्नु पर्दैन हैन। अर्को पाबाट के आउँछ अनि अर्को के आउँछ भने प्रष्ट पार्ने, के छर्लङ्ग पार्ने, गोप्य नराख्ने भन्ने कुरा हो, प्रष्ट पार्ने हैन। अरू के हो? प्रवाह गर्ने सूचनाको, के सूचना, जानकारी हैन, हरेक कुरा हुन्छ के। अब र भनेको के हो? र भनेको रेस्पोन्सिबिलिटी हुने, के रेस्पोन्सिभ हुने जवाब हैन, अनि एकाउन्टेबिलिटी हुने, रेस्पोन्सिबिलिटी हुने हैन, रेस्पोन्सिबल हुने भनेको उत्तरदायी हुने भने कि यो उत्तर दिनु पर्यो कि उत्तरदायी हुनु पर्यो हैन, एकाउन्टेबल हुनु पर्यो। अब त भनेको दृष्टिकोण हुनु पर्यो क्या, यो दृष्टिकोण हो, दृष्टिकोण हैन स्पष्ट हुनुपर्छ। अर्को कुरा खुल्ला हुनुपर्छ, छर्लङ्ग र खुल्ला हुनुपर्छ है, र खुल्ला हुनुपर्छ, खुल्ला उदारपन, खुल्ला उदारपन हैन। अब सी भनेको के हो भने हैन शीघ्र हैन जवाब दि, उत्तरदायी आयो भने त आइसक्यो, जवाब देहिता हैन, जवाब दिनुपर्छ कि हैन। अरू कुरा शीघ्र प्रकाशन पनि गर्नुपर्छ भन्ने कुरा अगाडि आइसक्यो, प्रवाह पनि आइसक्यो हैन। अब अर्को चाहिँ के हुन्छ भने चाहिँ अनि अब ता भनेको के होला, ताला नलगाउने भन्नुको अर्थ गोप्य नराख्ने भनेको के हो, गोप्य नराख्ने। अब केही पारदर्शिता सीमाले फेरि केही कुरा त राख्ने भन्छ, तै पनि नराख्ने खासमा हैन, गोप्य राख्ने होइन क्या, ताला लगाउने होइन हैन। अनि यो कुरालाई के भन्छ भने चाहिँ अनि अब चाहिँ यो हो। अब अरू कुरा यस्तो कुरा चाहिँ यो कसले गर्छ भने चाहिँ सार्वजनिक निकायले गर्नुपर्छ क्या, यो काम सबै कसले गर्छ हैन, सार्वजनिक निकायले। सार्वजनिक निकाय भनेको के हो? सरकारबाट निर्देशित, सरकारबाट सञ्चालित हुने हैन, सरकारको कानुन अनुसार चल्ने हैन, जनताको पब्लिक पर्सबाट तल सेवा सुविधा लिने हैन, सञ्चालन हुने, बजेटबाट सञ्चालन हुने, यो कुरा हो। अनि सबैको साझा चासो हैन, सरोकार रहने भनेको के हो भने चाहिँ सार्वजनिक निकाय हो। वास्तविक साझा चासो र सरोकार रहने निकाय भने सार्वजनिक निकाय हैन। भनेपछि पाबाट के हो? प्रकाशन गर्ने हैन, प्रष्ट पार्ने, प्रवाह गर्ने कुरा भनेको के हो? पारदर्शिता। यो अनि अर्को यहाँ अनि अर्को र भनेको रेस्पोन्सिबल हुने, जवाब, उत्तरदायी जवाब दिने क्या, केही कुरा यो केमा दिनुपर्छ भने चाहिँ प्रक्रिया, प्रोसेस हैन, नतिजा, प्रभाव भन्ने कुरामा रेस्पोन्सिबल हुनुपर्छ हैन। अब द भनेको दृष्टिकोण स्पष्ट हुनुपर्छ, खुल्ला हुनुपर्छ हैन, हैन। अनि चाहिँ हैन दोहोरो अर्थ लगाउनु हुन्न क्या, दोहोरो अर्थ पनि लगाउनु हुन्न। अर्को कुरा दोहोरो अर्थ लाउने होइन।
अनि त्यसपछि अरू कुरा छ शीघ्र र जवाब दिनुपर्छ। अब ता भनेको ताला नलगाउने, गोप्य नराख्ने भने। अरू कुरा तालिम प्राप्त सूचना अधिकारी पनि हुनुपर्छ है, अधिकारीको प्रबन्ध हुनुपर्छ पर्छ भन्ने मान्यता है। हो, यो कुरा चाहिँ पारदर्शिता हो कि, यो कुराले पारदर्शिता हुनुपर्छ। यो कुरा भयो भने मात्रै पारदर्शी हुन्छ होइन। ट्रान्सप्यारेन्सी भनेको यही हो क्या होइन। अब हाम्रा सार्वजनिक न्याय कसरी भन्ने कुरा बुझ्नुपर्छ।